धेरै गेस्टहरू नेसनल्ली, इन्टरनेसनली सबैबाट आइरहनु भएको छ।
यहाँ अमेरिकाको ठाउँमा अमेरिकनहरूसँग कसरी कम्पिट गरेर सक्सिड हुने र ज्ञान पनि हासिल गर्ने।
कम्युनिटी थिएटर विषय राखेर मैले चाहिँ यो पिएचडी गरेर भनौँ न आफ्नो इच्छा पुरा गराएँ।
अनि चाहिँ धन्यवाद, नमस्कार छ तपाईँलाई यहाँ आएर यो आइदिनु भएकोमा हाम्रो शोभा बढाइदिनु भएको छ। अहिले एनआरएन एनसिसी अफ युएसएको सेकेन्ड एजिएम भइरहेको छ। अब अहिले भव्य साथ भइरहेको छ, यहाँ देखिरहनु भएको छ। धेरै गेस्टहरू नेसनल्ली, इन्टरनेसनली सबैबाट आइरहनु भएको छ। जापानबाट, युरोपबाट, अरू नेपालबाट, सबैतिरबाट आउनु भएको छ। उहाँहरू सबैलाई चाहिँ सबैको लागि चाहिँ नि फोरम प्रोग्रामहरू त्यही आधारमा हामीले क्रिएट गरेका छौँ। धेरै राम्रो प्रोग्रामहरू भइरहेको छ अहिले।
अब विगतमा जुन तपाईँको अब भनौँ न प्रेसिडेन्सीमा कुन कतिको चाहिँ राम्रा काम भयो होला, नराम्रो भएको त छैन होला, तैपनि कतिपय असन्तुष्टि त आफ्नै ठाउँमा राम्रो भएको कामहरूको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
विगत 2 वर्षमा हामीले धेरै कामहरू गरेका छौँ। अब सबभन्दा मुख्य कुराहरू एनआरएन चाहिँ नि खालि एउटा चाहिँ सीमित चाहिँ नि इस्ट कोस्टमा मात्रै थियो। अहिले विगत 2 वर्षमा चाहिँ नि मैले चाहिँ एनआरएनलाई चाहिँ नि थ्रु आउट the America नै लगेर सबै ठाउँ ठाउँमा गएर 35-36वटा चाहिँ नि स्टेटहरूमा गएर जुन पनि अर्गनाइजेसनले बोलाउनु भएको छ, उहाँ हामीलाई बोलाइएको छ, त्यसमा चाहिँ पार्टिसिपेट गरेर एनआरएनको उद्देश्य के हो, एनआरएनको काम के हो भन्ने कुरा र जहाँ पनि गएर हामीले चाहिँ मेम्बरसिप पनि बढाइरहेछौँ। मुख्य कुरा एनआरएनको उद्देश्य के हो भने एउटा चाहिँ नि हामी ब्रिज भन्ने नेपाल र चाहिँ नि अमेरिकाको बिच कुनै पनि लोकल अर्गनाइजेसनले लोकल संस्था ठाउँ ठाउँमा गएर संस्थासँग गएर कम्पिटिसन नगरिकन उहाँहरूले गरेको कामलाई उहाँहरूलाई चाहिँ नि सहयोग पुर्याउने हाम्रो उद्देश्य छ। त्यही भइरहेको छ। त्यसले गर्दा धेरै साथीहरू धेरै खुसी हुनुहुन्छ। अहिले इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्म अहिले हामी वेस्ट कोस्टमा तपाईँहरूको ठाउँमा आएर सनी क्यालिफोर्नियामा यत्रो विगत प्रोग्राम गरिरहेका छौँ। किनभनेदेखि यहाँको साथीहरूले धेरै नै रिक्वेस्ट गर्नुभयो, प्रहलादजी एनआरएन भनेको त खालि इस्ट कोस्टमा मात्रै सीमित छ, खोइ हामीलाई केही पनि थाहा छैन भन्नुभयो। त्यसले गर्दा एनआरएन यति आएको छ किन जागृति भयङ्कर बढेको छ। जहाँ काम हुन्छ, जहाँ चाहिँ नि फल फलेको रुख हुन्छ, त्यहाँ नै त चराचुरुङ्गी आएर बस्छ, त बटुवाले पनि आएर चाहिँ भारी बिछाउँछ। त्यस्तै चाहिँ नि एनआरएन अहिले चाहिँ नि एकदम फलेको फुल भइरहेको छ, सबैले चाहना गरेका छन्। हामी धेरै धेरै खुसी छौँ।
ठाउँमा बसेको 36 वर्ष भइसक्यो होइन, 36 इयर्स चाहिँ यहाँ बस्यो। अब नेपालमा पनि झन् झन् उत्तिकै। र आजको यो एनआरएनएको यो कन्फरेन्स चाहिँ यो लस एन्जलसमा भएको बडो खुसी लागेको छ। पहिले त इस्ट कोस्टतिर मात्रै हुन्थ्यो, यसपालि यहाँको नेपाली कम्युनिटी पनि धेरै बढेको हुनाले पशुपतिनाथ फाउन्डेसनको आफ्नै बिल्डिङ पनि भयो। आजको चाहिँ यो त्यो प्यानलको यो डिस्कसन जुन यो कनेक्ट, युनाइट एन्ड सक्सिड भन्ने विषयमा पनि धेरै कुराहरूको छलफल भयो। बेसिक आइडिया के भनेदेखि नेपालीहरू यहाँ हामी आएर बसेर पनि कम्युनिटीमा बनाइकन आफ्नो चाहिँ दाजुभाइ दिदीबहिनी जस्तो गरेरै कसरी बस्ने र दुःख सुखको कुरा कसरी गरेर यहाँ अमेरिकाको ठाउँमा अमेरिकनहरूसँग कसरी कम्पिट गरेर सक्सिड हुने र ज्ञान पनि हासिल गर्ने, पैसा पनि हासिल गर्ने, बच्चाहरूलाई चाहिँ ज्ञान पढाउनेदेखि लिइकन त्यो इस्ट्याब्लिस यहाँ गरिसकेपछि त्यसपछि अब के गर्ने त भन्ने विषयमा यी छलफल भएको छ। First generation Nepali, second generation Nepali. तर विचार के भनेदेखि यहाँ चाहिँ आएर ज्ञान सिकिसकेको र पैसा कमाएर अलिकति चाहिँ दिन सक्ने अवस्था भइसकेपछि जस्तो हामीले पशुपतिनाथ फाउन्डेसनलाई चाहिँ डोनेसन दिएर $1 मिलियन हामीले चाहिँ गरेर अब बिल्डिङ पनि हामीले किन्न सक्सेस भयो। त्यस्तै गरेर अब नेपालको हरेक प्रोजेक्ट हरेक चिजमा ज्ञान दिएर पैसा दिएर हुन्छ कि इन्भेस्ट गरेर कसरी हुन्छ, त्यो चाहिँ यहाँको नेपालीहरूले दिन सक्ने अवस्था पुगेपछि कसरी दिन सकिन्छ र भोलि सेकेन्ड जेनेरेसनहरूले पनि यो चाहिँ एउटा व्हिल अफ भनौँ, फर्च्युन भनौँ, व्हिल अफ चाहिँ के अरे पुल अफ नलेज भनौँ है, त्यसलाई चाहिँ हामीले चाहिँ सेकेन्ड जेनेरेसनलाई पनि गरिकन नेपालमा उनीहरूले पनि त्यो गर्न सक्ने अवस्था हामीले पार्नलाई हामीले उनीहरूलाई सिकाउनु छ। कसरी सिकाउने, के गर्ने भन्ने कुरामा हाम्रो आज छलफल भएको अति राम्रो भएको छ। अब त्यसैमा हामी गर्दै जानेछौँ र नेपालको राम्रो होस्। नेपालको राम्रो भयो भने यहाँ हामी बसेर चाहिँ नेपाली अमेरिकन भनौँ, एनआरएन भनौँ, जे भने पनि यहाँ चाहिँ को मानिसहरूबाट हामीलाई कदर हुन्छ। नेपाल जबसम्म प्रगति भएन भने यहाँ पनि हाम्रो इज्जत त्यति रहँदैन। नेपाल जब राम्रो भयो भने मात्रै हामी यहाँ इज्जत गरेर चाहिँ यहाँको मान्छेहरूसँग कम्पिट गरेर गर्दाखेरि त्यतिकै इज्जत पाउँछौँ। त्यसकारण हामीले एनआरएनले जसरी हुने भएर पनि नेपाललाई हामी कन्ट्रिब्युसन दिउँ, योगदान गरौँ ताकि नेपाल राम्रो होस् र चाहिँ डेभलपिङ कन्ट्रिज होइन कि डेभलप कन्ट्रीमा नेपाल होस् भन्ने हामी त्यही चाहनाबाट हामी चाहिँ यो नेपाली कम्युनिटीलाई हामी स्ट्रङ बनाउँदै त्यही आधारमा हामी सकेसम्म हामी काम गर्छौँ।
यहाँसम्म आउनलाई दाइलाई धेरै दुःख कष्ट हुनुभयो होला। धन्यवाद दाइ तपाईँको सानो मिठो कुरालाई। अब तपाईँको विचार के छ अब नयाँ जेनेरेसन, हाम्रो नेपाली नयाँ जेनेरेसनलाई?
अब नयाँ जेनेरेसन चाहिँ कस्तो छ भनेदेखि अब फर्स्ट जेनेरेसन चाहिँ के अरे नेपालीले आफूलाई यहाँ आएर काम खोज्नेदेखि लिएर काम गरेर काममा सफल भएर पैसा सेभ गरेर बच्चाहरू पढाउनेदेखिको सिलसिलामा त्यो टाइममा प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई कसरी ज्ञान दियो, कसरी सिकायो, कसरी चाहिँ त्यो ब्रटअप गर्यो, त्यसमा भर पर्छ। कसैले चाहिँ छोडिसकेको नेपाल अब अमेरिकामा बस्नु छ, अमेरिकनै भएर अमेरिकनकै हिसाबबाट पुरा गर्नुपर्छ भनेर चाहिँ घरमा पनि गऱ्यो भनेदेखि बच्चाहरूले पनि त्यही फलो गर्छ। भोलि त्यो बच्चाहरूले चाहिँ नेपालमा सायद भिजिट गर्न मात्रै जाला, तर केही चाहिँ पर्सेन्टेज भनौँ न, मेजोरिटी पर्सेन्टेज नेपालीहरूले आफ्नो बच्चाहरूलाई घरमा आएपछि आफ्नो नेपालीपन राख्ने कोसिस गरेको छ। अनि बाहिर अफिसमा काम गरेपछि पुरा अमेरिकनसँग मिलेर चाहिँ काम गर्नु पर्यो। त्यो चाहिँ यदि चाहिँ इस्ट्याब्लिस गरेको छ भने बच्चाहरूले पनि त्यही सिक्छ। पूजा गर्नेदेखि लिएर नेपाली खाना, नेपालीको कुराहरू त्यो गऱ्यो भनेदेखि उनीहरूले चाहिँ त्यो नेपालको विषयमा थाहा हुन्छ र उनीहरूले पछि गएर नेपाल कहिले छोड्ने छैन। हाम्रो प्रयास त्यही रहिरहेछ। अब यो कर्मभूमिमा आइकन कर्मभूमिमा यदि सक्सेस हुनुपर्छ भने अब यहाँको अफिसमा, अब गभर्मेन्टमा जहाँ गयो भने पनि यहाँको अरू मानिसहरूले जसरी जब कम्पिट लिएर लिनुपर्छ, तपाईँ हामीले पनि उही किसिमबाट गर्नुपर्छ। त्यसको लागि चाहिँ कलेजको एजुकेसनदेखि लिएर जति कुरा सिक्नुपर्ने हामीले गर्नै पर्छ। जस्तै अब म चाहिँ इन्जिनियर हो, इन्डियामा पढेको, त्यहाँबाट आएर यहाँ मैले पढेँ, मास्टर गरेँ, त्यसपछि लाइसेन्सको लागि गर्नु पर्यो, धेरै मिहिनेत गर्नु पर्यो। तर फेरि कामको सिलसिलामा के भने अब त्यहाँबाट भने कि "Can I call you Ken?" मेरो नाम त कन्हैया कायस्थ हो। अब अफिसमा भने कि "Can I call you Ken?" भने मैले कसरी "No, you have to tell Kanhaiya" भनेर कसरी उनीहरूलाई भन्न गाह्रो हुन्छ। त्यो थर्ड दुई फेर दुईवटा लभरसम्म सक्छ उनीहरूले। अब मैले ओके भने, अब चाहिँ केन चाहिँ जब भन्न नपरेपछि हामीले किन केन भनाउने, अब म त कन्हैया बनाउँछु, सब हामी त नेपाली कम्युनिटीमा कन्हैया नै मलाई भन्छ। त त्यसैले म चाहिँ यो सिनियर स्ट्रक्चर इन्जिनियर हो, ल माने यहाँ सिटी लङ बिचमा 26 वर्ष काम गरेर रिटायर भएर अब कन्सल्टिङ गर्छु। त्यसैले अहिले मेरो चाहिँ काम के छ भनेदेखि नयाँ आउने पिँढीहरू, नयाँ आउने मानिसहरूलाई मैले काउन्सिलिङ गर्छु। नेपालमा पनि मैले काउन्सिलिङ गर्छु, यहाँ आएर के गर्ने, त्यहाँ के गर्न सकिन्छ फ्युचरमा भन्ने, यो नेपालको र मेन नेपालको र हाम्रो यहाँको सानसानो नेपालहरूको त्यो ब्रिज कनेक्सन कसरी गर्ने र उनीहरूलाई कसरी काउन्सिल गरेर प्रोफेसनलमा यहाँ कसरी सक्सेस गर्ने, यहाँको मान्छेहरूसँग कसरी काम गरेर आफूले सक्सेस गर्ने र फ्युचरमा चाहिँ के गर्ने त, फ्युचर लाइफमा रिटायर हुनु अगाडि या रिटायर भएपछि नेपालमै आफ्नो योगदान गर्नुपर्छ भन्ने कुरा त्यो मैले चाहिँ यङहरूलाई मैले त्यही सिकाएर त्यो मेन्टोर पनि गर्छु।
नमस्कार, धन्यवाद अनिलजी। हाम्रो सम्बन्ध धेरै पुरानो हो, काठमाडौँदेखि नै। यहाँ आएर पनि हामी भेट्यौँ र यसरी एनआरएनको र एएनएको कन्फरेन्सहरूमा हाम्रो धेरै पटक भेट भइसकेको छ। मेरो नाम गोविन्द सिंह रावत हो र म विशेष गरेर एउटा सांस्कृतिक कर्मी हो। विशेष गरेर नाटकमा मैले आफूलाई राखेको छु। सर्वनाम संस्था जन्माएँ 37 सालतिर र सर्वनाम संस्थाका माध्यमबाट हामीले नै सडक नाटक सुरु गऱ्यौँ। नेपालमा सडक नाटक ल्याउने पहिलो व्यक्ति र पहिलो संस्था सर्वनाम नै बन्यो र सर्वनामको माध्यमबाट हामीले सडक नाटकलाई सामुदायिक नाटकमा लिएर आयौँ।
प्रचार प्रसारको नाटकको रूपमा लिएर आयौँ र सडक नाटकमै मैले पछि आएर आफूलाई अध्ययन अनुसन्धान गर्नु थालेँ। र म क्यानाडा आएपछि क्यानाडामा मैले 2002 सालमा क्यानाडा आएँ। आएपछि यहीलाई विषयवस्तु बनाएर कम्युनिटी थिएटर विषय राखेर मैले चाहिँ यो पिएचडी गरेर आफ्नो इच्छा पुरा गराएँ। र मुख्य गरेर नेपाली भाषा साहित्यप्रति सानोदेखि रुचि थियो र साहित्य लेख्ने काम गर्थेँ मैले नेपालमा हुँदाखेरि पनि। र यहाँ आएपछि मैले के देखेँ भने पहिलो कुरा मैले के देखेँ भने जसको घरमा जाँदाखेरि पनि छोराछोरीहरूले इङ्ग्लिसमा बोल्ने र बाबुआमाले नै इङ्ग्लिसमा जवाब दिने, त्यो देखेपछि मलाई अलिकता कस्तो कस्तो लाग्यो। मैले नि होइन, यसरी यदि बाबुआमासँग हामीले बच्चाहरूले नै इङ्ग्लिस बोल्दैमा हामीले पनि इङ्ग्लिसमा जवाब दिन थाल्यो भने हाम्रो भाषा रहँदैन। भाषा जब रहँदैन भने हाम्रो अस्तित्व पनि रहँदैन। त्यसले गर्दाखेरि भाषालाई राख्नुको लागि हामी नेपाली बोल्नुपर्छ। र मैले एउटा स्लोगान सुरु गरेँ, घरमा केटाकेटीसँग नेपाली भाषा बोल्ने बानी बसालौँ। र यो अभियानलाई मैले के भने अब त्यसरी मात्र हुँदैन, अब यसलाई अलिकता सही रूपमा पनि लिएर जानु पर्यो भनेर मैले एउटा सञ्चारकर्मी त होइन म, मैले भनिसकेँ म सांस्कृतिक कर्मी हो, तर मैले लेख्ने काम गर्थेँ। मैले विभिन्न पत्र पत्रिकामा लेखेको थिएँ, पुस्तकहरू लेखेको छु। र त्यही क्रममा मैले 20 वर्ष भक्तपुर क्याम्पसमा पढाएँ पनि मैले। र यहाँ आएपछि नेपाली शब्दलाई, नेपाली भाषालाई चिनाउनुको लागि मैले खबर सम्प्रेषण भन्ने पत्रिका सुरु गरेँ, अनलाइन पत्रिका। र यो म इमेलबाट पनि पठाउने गर्छु, पाक्षिक रूपमा म निस्किने गर्दछ। यसमा मैले के देखेँ भने प्रायःजसो वेबसाइटहरूमा आफ्नो खुबी हुने गर्छ र मैले यहाँ आएपछि क्यानाडाका समाचारहरू धेरै नै मान्छेहरूलाई थाहा रहेनछ र त्यो थाहा पाउनुको लागि मैले के भने समाचारहरू पढेर त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेसन गरेर मैले चाहिँ यो खबर सम्प्रेषणमा राख्न थालेँ, ताकि नेपालका नेपालीहरूले नेपाली भाषामा क्यानाडाका समाचारहरू पनि पढ्नु पाउन् भनेर। र अर्को कुरा के भने भाषा, साहित्य, संस्कृति जबसम्म रहन्छ तबसम्म हामी रहन्छौँ। र हामी नेपाल छोडेर यहाँ आइसकेका छौँ। आएर पनि आज हामी एनआरएन बनाएर एनआरएनको माध्यमबाट अगाडि बढिरहेका छौँ। यसका अतिरिक्त अरू विभिन्न माध्यमहरू पनि छन्, विभिन्न संस्थाहरू पनि हामी लागेका छौँ, आफ्नो संस्थाहरू छन् आफ्नो क्षेत्रमा। यसका अतिरिक्त हामी जस्तो अनिलजी लाग्नु भएको छ मोबाइल म लागेको छु खबर सम्प्रेषणमा। यस्ता हामी जस्ता साहित्यप्रति, भाषाप्रति रुचि राख्ने, आस्था राख्ने, माया गर्ने मान्छेहरू हामीले साहित्य, भाषा, साहित्यमा तपाईँहरूलाई अगाडि बढाउनुको लागि, तपाईँहरूलाई जानकारी गराउनुको लागि यसलाई माध्यमको रूपमा सञ्चार माध्यमको रूपमा यसलाई अगाडि बढाएका छौँ। र यो के भने विशेष गरेर हामी एकअर्कालाई सहयोग गरेनौँ भने हामी एकअर्काको पछि रहँदै जान्छौँ र हाम्रो भाषा अस्तित्वमा रहँदैन। मलाई एउटा कुरा के याद छ भने गाइनिजहरू यहाँ आएपछि गाइनिजहरूले आफ्नो भाषा बोल्दैनन्, किनभने उनीहरूको पुर्खाहरू भारतबाट आएका थिए, युपी बिहारबाट आएका थिए। उनीहरूको नाम सुन्दाखेरि अहिले पनि त्यही भगवान्को नाममा जुन मेरो नाम गोविन्द भने जस्तै उनीहरूको नाम पनि गोविन्द, हरि, कृष्ण हुने गर्दछ, होइन, अनिल हुने गर्दछ। तर उनीहरू के भन्छन् भने हामीलाई भाषा थाहा छैन र आफ्नो पुर्खालाई गाली गर्छन् कि हाम्रा बाबुआमाले, हाम्रा बाजे बराजुले आफ्नो भाषा बोलिदिएको भए कमसेकम त्यो भाषा रहिरहन्थ्यो, हामीले केही शब्द त बुझ्थ्यौँ, केही बोल्नु त सक्थ्यौँ, तर हामीलाई त्यो अवस्था के हामीलाई त्यो मौका हामीले पाएनौँ। हाम्रा बाबुबाजेले हामीसँग नेपाली आफ्नो भाषा बोलेनन्। त्यो अवस्था हामीमा नरहोस्। हाम्रा केटाकेटीले नेपाली बोल्नु सक्दैनन् तर बुझ्नु त सक्छन्, बोलेको बुझेको भाषा पनि धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। त्यसैले भाषाप्रति म लागिरहेको छु र साहित्यप्रति म लागिरहेको छु र विशेष गरेर समाजप्रति म लागिरहेको छु, किन समाजबाट नै हामीले आफ्नो भाषा साहित्यलाई अगाडि बढाउन सक्छौँ। र म यहाँ आएँ, यहाँ आएर देखेँ अनिलजी लाग्नु भएको छ, अरू क्षेत्रमा अरू मान्छेहरू लागेका छौँ, हामी एनआरएनबाट लागिरहेका छौँ कि कसरी हामी दोहोरो नागरिकता हामीलाई चाहियो। मान्छेहरू भन्छ दोहोरो नागरिकताको आवश्यकता छैन, म भन्छु आवश्यकता छ, किनभने तपाईँको सम्पत्ति छ, मेरो सम्पत्ति छ नेपालमा, हाम्रा पुर्खाहरूको सम्पत्ति छ, हाम्रा छोराछोरीहरू यहाँ जन्मे, भोलि त्यहाँ गयो भने हामी नरहेको खण्डमा हाम्रो शेषपछि त्यो सम्पत्ति उनीहरूको नाममा आउनुपर्छ। उनीहरूले त्यो सम्पत्ति कसैलाई दियोस्, दान गरोस्, तर आफ्नो तर्फबाट दान गरोस्, कसैले त्यसले लुट्नु त नपाओस्। त्यसले गर्दाखेरि दोहोरो नागरिकता भयो भने के भने उनीहरूले पनि आफ्नो सम्बन्ध नेपालसँग बनाइरहन्छन्। उनीहरूले एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन नारा एनआरएनले लगाएको छ, त्यो नाराको वास्तविक अर्थ के भने हाम्रो सम्बन्ध नेपालसँग रहिरहोस्। जस्तो मैले अघि पनि भने गाइनाको जुन मैले तपाईँहरूलाई उदाहरण दिएको छु, त्यो अवस्थामा के छ, उनीहरू आफूलाई के भने हामी भारतमा कहाँ जाने हामीलाई थाहा छैनन् भन्छन्, तर उनीहरू के भन्छन्, ओ म बिहारको कता कुन ठाउँको, चम्पारण मुजफ्फरपुरको कता कताको भन्ने कुरा कुनै कुनै सम्झना छ, तर त्यो सम्झना मात्रैमा रहिरहेको छ। तर हाम्रो केटाकेटीमा त्यो सम्झना नरहोस् भनेर नै एनआरएनले यो अभियान चलाएको छ। त्यसले गर्दाखेरि हामी नेपाल छोडेर यहाँ आएर यहाँको बासिन्दा भइसकेपछि हामी एनआरएन हौँ र एनआरएनका माध्यमबाट हामी आफूलाई परिचय गराउनुपर्छ र त्यसको लागि हामीले आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन भनेर हामी झन्डा बोकेर आन्दोलन गर्ने होइन, झन्डा बोक्ने हामी नेपाल छोडेपछि झन्डा हामी छोडिसक्यौँ। मेरो आफ्नो कुरा लिनुहुन्छ भने हामी सबै आस्थामा बाँचेको मान्छे, सबैको एउटा आइडियोलोजी हुन्छ, एउटा राजनीतिक दलमा लागेका हुन्छ। तर नेपाल बाहिर आइसकेपछि म त्यो राजनीति हामीलाई चाहिँदैन। हामीलाई हामी चाहिन्छ, हामी नेपाली चाहिन्छ, नेपालीपन चाहिन्छ, नेपाली भाषा चाहिन्छ, नेपाली संस्कृति चाहिन्छ। त्यसले नेपाली भाषा संस्कृतिको लागि हामी चाहिँ आन्दोलन गरिरहेको छौँ। त्यो दोहोरो नागरिकता, दोहोरो नागरिकता भएपछि मात्रै हाम्रो नेपालको सम्बन्ध हुन्छ। जो अभियानमा नेपाल एनआरएन लागेको छ, त्यो अभियानमा प्रत्येक नेपाल बाहिरका नेपालीहरू लागेका छन्। यति म भन्न चाहन्छु। धन्यवाद।
अमिलो अमिलो छ है यो।